आदरणीय दर्शकवृन्द नमस्कार। नेपाल जापान.com फेसबुक पेजबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म आनन्द कोइराला। आज हामीले कोरोना संक्रमण, यो महामारीको रूपमा लिएको कोरोना संक्रमणको पछिल्लो अवस्था र जापानमा बढ्दै गएको कोरोना संक्रमणको यो अवस्थाले के सङ्केत गर्छ, हामी कुन चरणमा पुग्छौँ भन्ने कुराको हामीले थोरै कुराकानी गर्नेछौँ। यो सँगै अमेरिकामा पनि यो जुन सबैभन्दा बढी ऱ्यापिडली बढिरहेको मृतकको सङ्ख्या, सङ्क्रमणको सङ्ख्या एकदमै उच्च छ, यसबारेमा कुराकानी गर्ने जमर्को गर्ने प्रयास गर्दैछौँ। यसका लागि हामीले अमेरिकाका नेपाली पत्रकार किशोर सापकोटाजीलाई निमन्त्रणा गरेका छौँ। त्यस्तै गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्ष देवीलाल भण्डारीलाई स्वागत निमन्त्रणा गरेका छौँ र यस्तै जापानमा विगत लामो समयदेखि बसोबास गर्दै रहनुभएका डाक्टर वेद काफ्लेसँग आज हामीले कुराकानी गर्नेछौँ। उहाँहरूसँगको कुराकानीभन्दा पहिला मैले कोरोना सङ्क्रमणको पछिल्लो तथ्याङ्क यहाँहरू दर्शकहरूलाई जानकारी गराउन चाहेँ। अहिलेसम्म कुल 16,79,631 जनालाई सङ्क्रमण भएको पाइएको छ भने मृतक सङ्ख्या 1,02,734 को मृतक सङ्ख्या हामीले पाएका छौँ। यो चाहिँ वर्ल्ड मिटर इन्फोको मैले रेकर्ड यहाँहरूलाई जानकारी गराउँदैछु। त्यस क्रममा उपचारपछि निको भएको मानिसहरूको सङ्ख्या चाहिँ 3,76,327 छ। सबैभन्दा बढी 5,02,876 जनामा सङ्क्रमण देखिएको अमेरिकाको यो तथ्याङ्क हो भने मृतक सङ्ख्या 18,747। हिजो मात्रै नयाँ सङ्क्रमण भएको अमेरिकामा 33,752 जनाको सङ्क्रमण छ भने हिजो मात्रै अमेरिकामा 2,035 को मृत्यु भएको तथ्याङ्क पाइन्छ। यस्तै स्पेनमा 1,58,273 जना लाई सङ्क्रमण पाइएको छ भने मृतकको सङ्ख्या 16,081 छ। इटालीमा 1,47,577 जनालाई सङ्क्रमण देखिएको छ भने मृतक सङ्ख्या 18,849 छ। इटालीमा हिजो मात्रै 3,951 जनालाई सङ्क्रमण देखिएको छ। यस्तै फ्रान्सको पनि मैले थोरै जानकारी गराइहाल्छु। 1,24,869 जनामा सङ्क्रमण छ भने हिजो मात्र नयाँ सङ्क्रमण 7,120 जनालाई छ। मृतक सङ्ख्या त्यहाँ 31,000 पुगेको पाइएको छ। हजुर, त्यस्तै बेलायतमा चाहिँ 73,758 जनाकोलाई सङ्क्रमण छ भने मृतक सङ्ख्या 8,958 छ भने हाम्रो पछिल्लो नेपालबाट छिमेकी मुलुक भारतको पनि तथ्याङ्क राख्छु। 7600 जनालाई 7,600 जनालाई चाहिँ सङ्क्रमण भएको देखिएको छ। हिजो मात्रै 875 जनालाई सङ्क्रमण नयाँ थपिएको पाइएको छ भने मृतक सङ्ख्या अहिलेसम्म 249 जना को मृत्यु भइसकेको छ र हिजो मात्रै जम्मा 22 जना फेरि थपिएको तथ्याङ्क सहित हो यो। र हामी अहिले रहेको जापानमा चाहिँ जम्मा 6,119 जनालाई सङ्क्रमण देखिएको छ भने हिजो मात्रै 658 जनालाई सङ्क्रमण थपिएको छ। यो दिनानुदिन यसमा बढिरहेको छ भने मृतक सङ्ख्या 107 छ पछिल्लो अनुसार। र क्रुजमा यो डायमन्ड क्रुजमा चाहिँ त्यहाँ पनि मृत्यु भएको सङ्ख्या हेर्दाखेरि 118 पुगेको छ। यो अहिलेको पछिल्लो वर्ल्ड इन्फोबाट लिएको तथ्याङ्क हो भने अब हामीले यो पछिल्लो समयमा बढेको सङ्क्रमणको अवस्था कस्तो हुन सक्ला भन्ने अनुमान र हामीले नेपालीहरूले के के गर्न सकिन्छ भन्ने बारेमा थोरै जानकारी लिने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले मैले डाक्टर वेद काफ्ले सरलाई स्वागत गर्न चाहन्छु। वेद सर, यो जापानमा हुन त मृतक सङ्ख्या कम देखिए तापनि सङ्क्रमितहरूको सङ्ख्या एकदमै बढिरहेको छ। यो तथ्याङ्कलाई चाहिँ यहाँले कसरी निहाल्नु भएको छ? जापानमा सङ्कटकाल त लागिसकेको छ, तर चाहिँ सङ्कटकाल लागे तापनि सङ्क्रमितहरू चाहिँ बढिरहेको कुरालाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद। यो चाहिँ कस्तो मेरो नजरमा चाहिँ कस्तो छ भने जापानमा भनौँ न हाम्रो चाहिँ सहर केन्द्रित बसोबास छ। सहर केन्द्रित बसोबास भएको हुनाले मान्छे मान्छे बिचको सम्पर्क हामी चाहिँ एकदम नजिकबाट फिजिकली हामी कनेक्टेड छौँ र यस्तो अवस्थामा यो रोग चाहिँ बढी सर्दो रहेछ भन्ने कुरो अब विश्वव्यापी रूपमै अब प्रमाणित भइसकेको छ।
हजुर हजुर
र जस्तै जापानको ट्रेन्ड हेर्ने भने जापान चाहिँ अलिक बिस्तारै यो बढ्ने क्रम चाहिँ जापानमा बिस्तारै नै छ अरू देशको तुलनामा। जस्तै जापानको पहिलो केस सुरु भएको जनवरी 16 तारिकमा हामीले यहाँ पत्ता लागिसकेको थियो। जापानमा एकजना वुहानबाट आएका जापानी नागरिक जो वुहान घुमेर आएका थिए उनले चाहिँ त्यो रोग बोकेर आएका रहेछन् र उनलाई यहाँ परीक्षण गरेर 16 तारिकमा जापानले घोषणा गरेको पहिलो भेटियो भनेर।
हजुर
त्यसपछि एक हप्तापछि अरू 2 जना भेटिए। यसरी थपिँदै जाँदाखेरि एक दुईजना दुईजना पाँचजना गर्दै फेब्रुअरीको अन्तिममा पुगेपछि चाहिँ एकै दिनमा 10-20 जना बढ्न थालेपछि जापान सरकारले के गर्यो भनेदेखि यो स्कुल कलेजहरू बन्द गराएर अलिकति मान्छेहरूको मोबिलिटी कम गराउनलाई जापान सरकारले फेब्रुअरीको अन्तमा ल अब जनवरी यो मार्चको 2 तारिकदेखि चाहिँ स्कुल कलेजहरू बन्द गर्ने एक महिनाका लागि भनेर त्यस्तो नीति ल्यायो।
हजुर हजुर
र स्कुल कलेज त बन्द गरियो तापनि जुन मान्छे र मान्छेको बिचको जुन सम्पर्क हुन्छ त्यो सम्पर्कलाई चाहिँ स्कुल कलेज बन्दले त्यस्तो धेरै प्रभावकारी भूमिका खेलेन जस्तो छ क्या।
हजुर
र मार्चको जस्तै भनौँ न मार्चको बिचमा आउँदाखेरि जापानमा यो सङ्क्रमितको सङ्ख्या चाहिँ 1000 पुग्यो।
हजुर
फेब्रुअरीको अन्तिमसम्ममा हाम्रो त्यही 240 जना जति सङ्क्रमित थिए, मृतकको सङ्ख्या 5 जना जति पुगेको थियो फेब्रुअरीको अन्त्यमा। तर मार्चको बिचमा आइपुग्दाखेरि निकै नै बढ्यो। यसको मतलब के भयो भने स्कुल कलेज मात्रै बन्द गरेर सङ्क्रमित सङ्ख्या घटाउन चाहिँ नसकिने रहेछ भन्ने कुरो चाहिँ मार्चको मध्यतिर थाहा भइसकेको थियो।
हजुर
र त्यसपछि के भयो भने भिडभाड हुने ठाउँहरू जस्तै अब टोकियो भयो, साइतामा, चिबा, यो वरिपरिका प्रान्त र ओसाका वरिपरि चाहिँ भिडभाड कम गर्नु पर्यो भनेर विकेन्डमा बाहिर ननिस्किने भनेर यी प्रान्तका गभर्नरहरूले एक किसिमको आह्वान गरे।
हजुर हजुर हजुर
र यो आह्वान गरेपछि चाहिँ पछिको भनेको यो 20 तारिक थियो हाम्रो, मार्च 20 तारिक, 21 तारिक, 20, 21 र 22 3 दिनको बिदा परेको बेला त्यसले अलिकति कम गर्छ कि भनेको झन् सङ्क्रमण बढाएछ क्या पछिल्लो तथ्याङ्क अनुसार।
हजुर
र यो मार्चको अन्तिममा आइसक्दाखेरि चाहिँ के पत्ता लाग्यो भने यतिकै अहिलेको स्कुल कलेज बन्द गर्दा अथवा बाहिर ननिस्किनु भन्ने आह्वानले मात्रै मान्छे र मान्छे बिचको सम्पर्कलाई चाहिँ 20% भन्दा तल झार्न सकिएन।
हजुर
र यो कस्तो छ भने एउटा अमेरिकाको रिसर्चले के गर्यो भनेदेखि यदि मान्छेलाई यो सोसल डिस्टेन्समा राखिएन, उसलाई चाहिँ स्वतन्त्र घुम्न दियो भनेदेखि कोही सङ्क्रमितले 5 दिनपछि 2.5 जनालाई सार्छ अरे।
हजुर
र त्यो 2.5 जना यसरी यो 5 दिनको चेन हुँदै जाँदाखेरि एक महिनामा अथवा 30 दिनमा चाहिँ एकजना सङ्क्रमितले 406 जनालाई सार्छन् अरे क्या।
हजुर 406। हजुर
406 जनाले एक दिनमा केही पनि त्यो सम्पर्कमा कमी गरिएन भने।
हजुर
र सम्पर्कमा कमी गर्दाखेरि कस्तो हुन्छ, जस्तै 50% हामी चाहिँ सम्पर्कमा कमी गऱ्यौँ, हाम्रो मोबिलिटी कमी गऱ्यौँ भने 5 दिनमा त्यो एकजना बिरामीले सार्न सक्ने सम्भावना भनेको 1.25 जनालाई, र त्यसपछिबाट 30 दिनमा सार्न सक्ने भनेको चाहिँ 15 जनालाई।
हजुर हजुर हजुर
त्यसरी 50% त्यो मोबिलिटी कम गर्नु अथवा सोसल डिस्टेन्स मेन्टेन गर्ने बित्तिकै हाम्रो सङ्क्रमितको सङ्ख्या चाहिँ 30 दिनमै अब 406बाट 15 जना झार्न सक्छौँ। र यही तथ्याङ्क अहिले हामीले जापानमा टार्गेट गरेको चाहिँ 70 देखि 80% मानिस र मानिस बिचको सम्पर्कलाई कम गर्नको लागि अहिले जापान गभर्मेन्टले यो सङ्कटकाल घोषणा गरेको छ होइन, 70 देखि 80%।
हजुर हजुर
अब यो कतिको मिट गर्छ यो टार्गेट चाहिँ थाहा छैन, तर यति यो भयो भने चाहिँ के हुन्छ भने रिसर्च अनुसार एकजना मान्छेले आधीजनालाई मात्रै सार्न सक्ने सम्भावना हुन्छ क्या 5 दिनमा, र 30 दिनमा एकजना मान्छेले 2.5 जनालाई मात्रै सार्ने सम्भावना हुन्छ।
हजुर
यसरी हामी सङ्क्रमितको सङ्ख्या चाहिँ दिन यो तथ्याङ्क अनुसार हेर्ने हो भने चाहिँ घटाउन जान सक्छौँ, घटाउँदै जान सक्छौँ। र यही टार्गेट राखेर नै जापान सरकारले अहिले यो आपतकालीन अथवा सङ्कटकालीन जे भन्छौँ हामी यो अवस्थाको घोषणा गरेको हो।
हजुर
र आशा गरौँ यसले घटाउँछ होला। र अहिले अब विभिन्न खालका पसलहरू, बजारहरू, सेन्ट्रल मलहरू होइन, सबैहरू चाहिँ बिस्तारै बन्द गरिँदैछ र घट्छ भन्ने लाग्दछ मलाई।
हजुर हजुर
र अब यसले हाम्रो जापानको अर्थतन्त्र अथवा संसारभरिकै अर्थतन्त्रलाई निकै नराम्रो प्रभाव पारेको छ। हामी जापानमा पनि थाहा भएकै हो, हाम्रो व्यापार व्यवसाय चाहिँ निकै खस्किँदो छ होइन।
हजुर
र अरू देशको लकडाउन जस्तै अरू देशमा चाहिँ बाहिर निस्किन नपाइने, पसलहरू सबै बन्द गर्ने होइन, त्यस्तो लकडाउन नभएर हाम्रो चाहिँ यो दैनिक क्रियाकलापहरू जुन हामी गर्दैछौँ यसलाई मान्छे मान्छे बिचको सोसल डिस्टेन्सिङ चाहिँ मेन्टेन गरेर अत्यावश्यक सामानहरू किनबेच गर्न पाइने खालको लकडाउन भनिएको छ है यो हाम्रो चाहिँ।
हजुर हजुर।
र यहाँ अब हामी सबैलाई थाहा भएकै हो, यो मैले बोल्न पाउँछु पाउँदिनँ, लामो समय छ।
वेद सरलाई थोरै म रोक्छु, अब फेरि म जोड्छु यहाँलाई। म यही प्रश्न चाहिँ हाम्रो किशोर सरलाई सोध्न चाहन्छु।
हुन्छ,
अघि वेद सरले भन्नुभयो जस्तै जापानमा चाहिँ जुन ऱ्यापिड दरमा बढेको छ भन्यो, तर अमेरिकाको हिसाबले हेर्दा त यो एकदमै न्यून हो। अमेरिकामा चाहिँ एकदमै कहाली लाग्दो तथ्याङ्क आइरहेको छ, लाखौँ मानिसहरू मर्न सक्ने भन्ने जुन अनुमान गरिएको छ। खास वास्तविक अवस्था चाहिँ के छ, यहाँले कसरी थाहा पाउनु भएको छ, त्यो बारेमा जानकारी दिनुहोस्।
नेपालजापान.com को यो फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म किशोर सापकोटा नमस्कार गर्न चाहन्छु। आनन्दजीको क्वेसनमा म सोझै प्रवेश गर्न चाहन्छु, हामीसँग धेरै समय पनि छैन।
हजुर
बाहिरबाट हेर्दाखेरि अमेरिकाको चित्र एकदमै खाली लाग्दो छ
हजुर
र यथार्थ पनि हो, तर अमेरिकाभित्रबाट हेर्ने भने चाहिँ जीवन त्यति धेरै कहाली लाग्दो छैन।
हजुर
अहिले पनि अमेरिकाका करिब 42% पिपल चाहिँ जनता चाहिँ स्टे एट होम अर्डरभित्र छन्।
हजुर
तर अघि डाक्टर साहबले भन्नुभयो जस्तै यो स्टे एट होम अर्डर चाहिँ नेपालमा लागू भए जस्तो पुरै लकडाउन चाहिँ होइन।
हजुर
अहिले पनि पसलहरू खुल्ला छन्, अत्यावश्यकीय सेवाका पसलहरू सबै खुल्ला छन्, तर यति मात्रै हो त्यहाँनिर सोसियल डिस्टेन्सिङ चाहिँ कायम छ।
हजुर हजुर
जस्तै म उदाहरणको लागि भनिदिन चाहन्छु, एउटा लोस निर्माण सामग्री र कृषि सामग्रीहरू पाउने लोसमा
हजुर
6 फिट डिस्टेन्स म्यानेज गर्नलाई कति मान्छेहरू अट्छन् क्यालकुलेसन गरिन्छ र त्यति मान्छेहरूलाई प्रवेश दिइन्छ।
हजुर
तर अरू मान्छे प्रवेश दिनु अगाडि जतिजना मान्छेहरू निस्किन्छन् त्यतिजनालाई मात्रै अरूलाई प्रवेश दिइन्छ।
हजुर हजुर
अघिल्ला दिनहरूमा जसरी मान्छेहरू सहज रूपमा जान्थे त्यो सहज जान पाउँदैनन्।
हजुर
उनीहरूले अर्को मान्छे ननिक्लिउन्जेलसम्म बाहिर लाइनमा बस्नुपर्छ व्यवस्थित रूपमा।
हजुर
लाइन पनि 6 फुट डिस्टेन्समा हुन्छ।
हजुर
र अमेरिकामा सबैभन्दा अहिले सङ्क्रमणको सङ्ख्या अलिकति कम हुँदै गएको छ, मृतकहरूको सङ्ख्या चाहिँ बढेको छ।
हजुर हो,
आजै मात्रै 1953जना मान्छेहरू मरेका छन् र यो आइतबार अझै बढी मर्न सक्छन् भन्ने अनुमान गरिएको छ, किनभने सङ्क्रमितहरू गम्भीर चरणमा प्रवेश गर्दैछन्।
मरेका छन्। हजुर हजुर
तर सोसियल डिस्टेन्सिङले सङ्क्रमण हुने क्रमलाई चाहिँ घटाएको छ, तर यसको अर्थ जीवन भयावह जस्तो चाहिँ लाग्दैन। सामान्य रूपमा अघिल्ला दिनहरूमा जसरी सामग्रीहरूको अभाव थियो, खाद्य सामग्रीहरूको सामग्री किन्नका लागि निश्चित सिलिङ तोकिएको थियो, जस्तै दुध 2वटा किन्ने, अन्डा 2वटा किन्ने, मासु 2वटा आइटम किन्ने, त्यस्तो खालको सिलिङ थियो भने आजबाट बजारमा सिलिङ पनि छैन। तपाईँले यथेष्ट सामानहरू लिन पिक गर्न सक्नुहुन्छ।
हजुर
त्यसरी अब स्कुल, कलेज, जिम लगायत जुन अत्यावश्यक छैनन् तत्कालका लागि तिनीहरूलाई बन्द गरिएको छ। तर जे जीवनमा अत्यावश्यक छ ती पसलहरू खुल्ला छन्, सुचारू छन् र चलिरहेको छ।
हजुर
अब सरकारले पनि अलिकति यसलाई कसरी सहज बनाउने भन्ने प्र्याक्टिस पनि गरिरहेको छ।
हजुर
राष्ट्रपति डोनाल्ड ट्रम्पले इस्टरबाट भनेको पर्सि सन्डेबाट नै अमेरिकी बजार, अमेरिका अर्थतन्त्रलाई सुचारू गर्ने बताउनु भएको थियो सुरुमा, तर त्यो सम्भव भएन र उहाँले सोसियल डिस्टेन्सिङको म्यादलाई अप्रिल 30 सम्म तन्काएर लानुभएको छ।
हजुर
तर बाहिरी बजारलाई हेर्दाखेरि, सङ्ख्याले हेर्दाखेरि अमेरिका यति चाँडै सुचारू होला र भने जस्तो डरलाग्दो देखिन्छ बाहिरीबाट हेर्दाखेरि, तर अहिले अमेरिकाभित्र छिरेर हेर्दाखेरि सहज हुँदै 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 गएको छ। यसले गर्दाखेरि अमेरिका अपेक्षा गरे भन्दा अलिक चाँडै सुचारू हुन्छ कि भन्ने आशा पनि जागेको छ।
हजुर
अनि अब केही दिन अगाडि मात्रै White House corona virus task फोर्सले 1 लाखदेखि 2,40,000सम्म मान्छेहरू मर्न सक्छन् भन्ने अनुमान गरेको थियो।
हजुर
तर सोसियल डिस्टेन्सिङलाई कडाइका साथ कार्यान्वयन गरिसकेपछि त्यत्रो मान्छेहरू पनि मर्दैनन् कि भन्ने पनि सँगसँगै अहिले आशा जगाएको छ।
हजुर
केही केही तथ्यहरू भने अचम्म लाग्दा पनि छन्।
हजुर
जस्तै यहाँनिर रङको आधारमा अर्थात् जात वर्गको आधारमा पनि कोरोना फरक फरक देखिएको छ।
हजुर जस
जस्तै श्वेतहरूभन्दा अश्वेतहरू बढी मरिरहेका छन्। जस्तै उदाहरणका लागि एउटा स्टेटमा 30% श्वेतहरू छन् भने, तर सरी फेरि भन्न चाहन्छु म, एउटा स्टेटमा 30% मात्रै अश्वेतहरू छन्, तर त्यही स्टेटमा 70% अश्वेतहरू मरिरहेका छन्।
हजुर हजुर।
यस्तो किन भइरहेछ भनेर रिसर्चहरू भएका थिए, जसले के देखायो भने उनीहरूको इन्सुरेन्समा अर्थात् स्वास्थ्य सेवामा पहुँच कम हुनु, जबहरूमा अस्थिरता हुनु र एउटा उनीहरूको वंशानुगत स्वास्थ्य समस्याहरू धेर हुनुले गर्दा पनि श्वेतहरूभन्दा अश्वेतहरूमा बढी कोरोनाले च्यातिरहेको छ।
हजुर। हजुर। हजुर।
अब अलिकति मैले बोलिराख्दाखेरि धेरैलाई चासो हुनसक्छ, नेपालीहरूको अवस्था के छ त, त्यो पनि चासो।
निश्चय नै म सोध्न लागेको थिएँ यहाँलाई। हजुर।
हजुर, नेपालीहरू सबैभन्दा बढी न्युयोर्कमा प्रभावित छन् र यहाँको नेपाली राजदूतावासले आयोजना गरेको कन्फरेन्स अनुरूप चाहिँ करिब 300 जना जति नेपालीहरू न्युयोर्क क्षेत्रमा मात्रै प्रभावित छन् भन्ने तथ्याङ्क आएको छ र 5 जनाको न्युयोर्कमै निधन भइसकेको छ।
हजुर। हो। हजुर। हजुर। हजुर।
न्युयोर्क बाहिर कोही पनि नेपालीको अहिलेसम्म निधन भएको छैन, तथापि धेरै परिवारहरू प्रभावित भने भएका छन्।
हजुर।
म बस्ने केन्टकीमा पनि करिब 5 परिवार जति प्रभावित भएका छन्।
हजुर।
तर पनि अहिले समग्रतामा भन्दाखेरि सोसियल डिस्टेन्सिङले अत्यन्त राम्रो भूमिका खेलेको छ, जनजीवन सहज बन्दै गएको छ र यसलाई अलिकति कडाइका साथ सबैले पालना गरिदिए भने अमेरिका चाँडै नै सहज बाटोमा प्रवेश गर्छ भन्ने अनुमान गर्न सकिन्छ।
हजुर। हजुर। थोरै अलिकति पनि जोडिदिनुहोस् न, जस्तै नेपालीलाई पनि सङ्क्रमण देखियो, केही नेपालीहरूको पनि मृत्यु भएको तथ्याङ्क आएको थियो। दूतावास र गैर आवासीय नेपाली सङ्घ जस्ता अन्य सङ्घ संस्थाहरूले चाहिँ कसरी काम गरिरहेछन्, छोटकरीमा बताइदिनु।
दूतावास भन्दा पनि गैर आवासीय नेपाली सङ्घको भूमिका यहाँ बढी क्रियाशील देखिन्छ, किनभने हाम्रो दूतावाससँग साधन स्रोतको कमी छ र अर्को कुरा के हो भने उसको कुनै आफ्नो च्यानल पनि छैन।
हजुर। हजुर।
मैले अलिकति बिचमा रोक्न लागेँ, यहाँ मेरो स्क्रिनमा एउटा के म्यासेज आइराखेको छ, यसमा त्यहाँ केही प्रब्लम आएको छ कि छैन एकचोटि चेक।
हजुर। केही छैन, कृपया जानु।
छैन है त, सब ठिक छ, ओके।
हजुर।
त्यसैले अहिले कोरोना भाइरस सङ्क्रमणसँगै यहाँ बस्ने नेपालीहरूका रोजगारी गुमेका छन्, धेरै विद्यार्थीहरूले होस्टेलमा बसिरहेका विद्यार्थीहरूलाई समस्या भइरहेको छ।
हजुर। हो।
त्यसैले उनीहरूलाई कसरी राहत दिने, उनीहरूलाई कसरी सहयोग पुर्याउने भनेर गैर आवासीय नेपाली सङ्घ क्रियाशील भएको छ।
हजुर।
दूतावासलाई उसको कुनै आफ्नो औपचारिक च्यानल समेत पनि नहुनाले र लिमिटेड स्टाफहरू हुनाले कहाँ को कति प्रभावित भए, उनीहरूलाई कस्तो सपोर्ट गर्ने भन्ने सक्ने कुनै औपचारिक च्यानल देखिँदैन।
हजुर।
त्यसैले उसले चाहिँ एउटा काम मात्रै यसै गरी भर्चुअल माध्यमबाट समाजका अगुवाहरूसँग, विभिन्न सङ्घ संस्थाका अगुवाहरूसँग अन्तर्क्रिया गरेको छ।
हजुर।
कति सङ्क्रमित भए, कति निको भए, सामान्य तथ्याङ्क राख्ने बाहेक दूतावासको कुनै पनि प्रभावकारी भूमिका देखिँदैन।
हजुर।
जति भूमिका यहाँका सामाजिक संस्थाहरूले गरिरहेका छन्, जति भूमिका अरू सङ्गठनहरूको छ, त्यति भूमिका पनि राजदूतावासको चाहिँ देखिँदैन।
हजुर। हजुर, यहाँलाई म फेरि जोड्छु। अब म फेरि गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्ष देवीलाल भण्डारीजीलाई सोध्न चाहन्छु कि अमेरिकाको अहिले जानकारी हाम्रो किशोर सरले गर्नुभयो, जापानमा अघि वेद सरले भन्नुभयो जस्तै ऱ्यापिडली जुन सङ्ख्याहरू एकदम बढेको छ, नेपालीहरूको अहिले पछिल्लो यो सङ्क्रमण काल र यो कोरोना महामारीकै कारण चाहिँ रोजगारीहरू गुम्ने अनि सङ्क्रमितहरू बढ्ने, नेपाली एकजना अहिलेसम्म भले एकजना मात्रै भए तापनि भोलिको दिनमा चाहिँ अलिकति भयावह रूपमा जान सक्ने भएकोले गैर आवासीय नेपाली सङ्घले निश्चय नै आफ्नो महत्त्वपूर्ण भूमिकाहरू निभाउनु पर्ने हुन्छ। तपाईँहरूले तयारी कसरी गर्नुभएको छ, के कस्तो संयन्त्रहरू परिचालन गर्नुभएको छ, थोरै जानकारी दिनुहोस् न।
नमस्कार, धन्यवाद। यो जापान नेपाल न्युजलाई म धन्यवाद दिन चाहन्छु।
हजुर।
र खास गरी अहिले मैले पनि सुने जुन हिसाबले अहिले गैर आवासीय नेपाली सङ्घको जापानमा मात्रै नभएर अब विश्वभरिमै नै एकदमै एक्टिभली लागिरहेको छ। र अब जापानको कन्सेप्टमा भन्नुपर्दा अहिले डाक्टर साहबले पनि भनिसक्नुभयो, अहिले लगभग लगभग हामीहरू 95देखि 1 लाखको हाराहारी यहाँ छौँ हामी सबै मिलाएर।
हजुर। हजुर।
त्यसमा पनि अहिले यो महामारी रोगमा चाहिँ तपाईँले भने जस्तै एकजना मात्रै को सङ्क्रमित हाम्रो इबाराकी केनमा एउटा देखिनु भएको छ, बाँकी अहिलेसम्म हामीहरूको सूचनामा गएको छैन। तर यहाँ मान्छे त्रसित छन् सबै विद्यार्थीहरू अथवा कोही पनि मान्छेहरू अहिले कासो लाग्दा केही लाग्दा ज्वरो आउँदा पनि मलाई यो भयो कि भन्ने शङ्कामा लाएर हामीहरूलाई यस्ता फोनहरू हाम्रो एउटा संयन्त्र बनेको छ, जहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले एउटा विज्ञ संयन्त्र बनाएका छौँ। त्यहाँ राम्रो राम्रो डक्टर साहबहरू, वेद सरहरू पनि त्यसमा हुनुहुन्छ। सबैहरू मिलेर एउटा संयन्त्र बनाएर त्यो संयन्त्रमा धेरै आइरहेका छन्। र खास गरी विद्यार्थी अहिले व्यवसायको हकमा भन्न पर्दाखेरि अब तपाईँलाई थाहा भएकै कुरा हो, यो एउटा देवी प्रकोप हो। यसमा महामारी आइसकेपछि अब साँच्चै नै यो को व्यापारी को स्टुडेन्ट त्यो पक्कै पनि यसले भन्दैन, अलिकति समस्याहरू हामीले नभएर विश्वभरिलाई आएको छ, त्यसलाई हामीहरूले सामना गर्न हामीहरू एकदम तत्पर छौँ। र खास गरेर अब एनआरएनले हेर्नुपर्ने के छ भने जस्तो पहिला पनि तपाईँलाई थाहा छ यो भूकम्पहरू हुँदा अरू केही मानवीय उसो हुँदाखेरि हामीहरू फिल्डमा गएर खट्न सक्थ्यौँ भने यसमा हामीहरू फिल्डमा जान सकिँदैन, हामी बाहिर बसेर इभन टाढाबाटै नै हामीले गर्नुपर्ने भएको हुनाले हामीहरूले सबभन्दा पहिला एवेरनेस यहाँ मान्छेहरूलाई सूची जागृत गरेका छौँ कि कमसेकम पनि तपाईँहरू बाहिर भेला नभइदिनुहोस्, यो छुट्टी होइन, यो दसैँ तिहारको छुट्टी होइन, यसलाई अलिकति तपाईँहरूले अलिकति व्यवस्थित भएर धेरैभन्दा धेरै मान्छेहरू कम घरमै बस्नुहोस्, बाहिर ननिस्किनुहोस्। तपाईँहरूलाई केही पनि समस्या छ, डक्टरको समस्या छ, यति ज्वरो आउँदैमा डक्टरको हस्पिटल तपाईँ नदौडिनुहोस्। कमसेकम पनि हाम्रो होम पेज, हामीहरूले फेसबुक पेजमा पनि हामीले त्यो नम्बरहरू राखेका छौँ। हाम्रो 14वटा क्षेत्रमा 14वटै क्षेत्र हामी एकदमै क्रियाशील गराएका छौँ। र पहिला तपाईँहरूले त्यो त्यहाँ हामीलाई फोन गर्नुहोस्, केही भाषा समस्या छ भने, छैन भने हामीले प्रत्येक केनमा कहाँ कहाँ फोन गर्न सकिन्छ यो कोरोना भाइरसको बारेमा, त्यहाँ फोन गर्नुभयो भने उनीहरूले त्यही फोनमा चाहिँ तपाईँहरूलाई डिसिजन दिन्छन्, आउनुपर्छ पर्दैन, के गर्नुपर्छ।
हजुर। हजुर।
किनभने यो हस्पिटल जाँदा बित्तिकै पनि त्यहाँ उत्तिखेर हस्पिटलमा लिँदैन, अहिले हजुरहरूलाई थाहा भएकै कुरा हो। र अहिले मेन समस्या अहिले हामीहरूले देखेको यो विद्यार्थीहरूकोमा जुन समस्याहरू आइरहेछ त्यस्तो भयावह समस्याहरू विद्यार्थीहरूमा पनि छैन, किनभने प्रत्येक नेपालीको कोही न कोही मान्छे आफ्ना छन्, त्यो आफ्नै परिवारमै त्यो कुराहरू उनीहरूले मिलाएका छन्। तर पनि भोलि बिहान त्यस्तो कुनै लकडाउन भएको खण्डमा योभन्दा भयावह स्थिति आयो र विद्यार्थी अथवा कुनै पनि नेपाली दाजुभाइहरूलाई जापानमा कुनै पनि ठाउँमा बस्न खानाको केही समस्या पर्यो भने त्यसको लागि एनआरएन जापान एकदमै हामीहरूले त्यसको लागि होमवर्क गरिसकेका छौँ। यहाँ जापानको प्रशासनसँग पनि हामीले एउटा दुईवटा कुरा गरेर उहाँहरूले त्यसलाई हेरचाह कसरी गर्न सकिन्छ त्यसको विषयमा पनि मैले अहिले 2 दिन पहिला पनि म यहाँ बसेर कुरा गरेको थिएँ। अब तपाईँलाई जस्तो
दूतावाससँगको तपाईँहरूको समन्वय कस्तो छ? दूतावासले चाहिँ कतिको सहयोग गरिरहेको छ त्यो बारेमा पनि बताइदिनुहोस्।
होइन, दूतावाससँग पनि एकदम मेरो अहिले कार्यवाहक राजदूत हुनुहुन्छ कृष्णचन्द्र अर्यालजी, उहाँसँग पनि अहिले हामीहरूले एउटा त भौतिक मिटिङै गऱ्यौँ पहिला र हामी कसरी जाने के के जाने भन्ने कुरा छ। अरूको कुरा हामीहरूले यो फेसबुक च्याटहरूमा हामीहरूसित उहाँसँग एउटा लाइभहरूमा कुरा भइरहेको छन्, उहाँहरूसित आएका समस्याहरूलाई पनि हामीहरूले क्यालकुलेसन गरेका छौँ र हामी चाहिँ के प्रब्लम छ भने जस्तो अहिले तपाईँलाई मैले भन्नै चाहन्छु कि अहिले यो कतिपय अहिले पनि कमसेकम 6-7 जना मान्छेहरूले मलाई यहाँ फोन गर्नुभयो कि नेपालबाट बुवा आमा आउनुभएको, उहाँ फर्कन सक्नु भएन त, उहाँहरूको जस्तो दबाईहरू, प्रेसरको दबाईहरू, यी सबै दबाईहरू हामीलाई चाहियो भन्दा हिजो हामी दूतावाससँग कृष्णजीसँग कुरा गरेर हामीले नेपालबाट अहिले आज ती दबाईहरू हामीले जापान मगाइसक्यौँ कि हामी त्यो एउटा काम एउटा
हजुर। म तपाईँलाई फेरि जोड्छु है। जस्तै अब तपाईँहरूलाई आउने एउटा च्यालेन्ज भनेको चाहिँ अब धेरैजनाको रोजगारीहरू गुम्दैछ, धेरैवटा कम्पनीहरू बन्द हुँदैछन् भनेको सर्ट टर्मको लागि बन्द हुँदैछन्।
हजुर
अब रोजगारी पाइन, काम पाइन, पैसा छैन भन्ने मान्छेहरू बढ्ने अनुमान गर्न सकिन्छ। त्यो बारेमा चाहिँ तपाईँहरूको तयारी के छ आर्थिक राहत प्याकेजको चाहिँ? अब यो हुन त जापान सरकारले घोषणा गरेको छ, तपाईँहरूले त्यसमा समन्वय गर्नुपर्ने देखिन्छ।
होइन अब आर्थिक अब
तपाईँहरू त्यसको लागि चाहिँ कस्तो संयन्त्र बनाउनु भएको छ?
होइन यो यसको लागि मैले राजदूतावाससँग पनि मैले कुरा गरेको छु, किनभने हाम्रो आफ्नो पहुँच जहाँसम्म छ हामीहरूले अब यहाँको जापानिजहरू जुन हामीहरूसित कानुनी विज्ञहरू छन्, जस्तो जेरेसीहरू छन्, एकाउन्टेन्ट जसले छन्, कसरी हामीहरूले यसलाई कहाँ अप्लाई, धेरै जसो व्यापारीहरूलाई के थाहा छ भने त्यो कहाँ अप्लाई गर्ने, कसरी अप्लाई गर्ने त्यो थाहै नभएको कुराहरूलाई पनि अब यो डिक्लेयर गरिसकेको छ। तर यिनीहरूले त्यो तपाईँहरूको बाहिर फिल्डमा यो गभर्मेन्ट लेभलमा त यो डिक्लेयर भएर कुरा बाहिर आयो, तर पनि कुरा आउँदै गर्दाखेरि पनि अब यो कुनै पनि ठाउँमा गएर अहिले भर्खरै तिनीहरूको डिसिजन भइसकेको छैन। अहिले त्यो डिसिजन भयो भने हामीले तुरुन्तै यो मैले यहाँको वकिलहरूसँग र अनि हाम्रो यो एकाउन्टेन्टहरूसँग कुरा गरिरहेछौँ। एउटा हामीले यसको बारेमा पुरै एउटा होमवर्कै गरेर अनि राजदूतावासलाई पनि हामीहरूले भनेर जस्तो स्टुडेन्टहरूको विषयमा जहाँ उहाँहरूले काम गर्नुभएको छ उहाँहरूले कति के क्षतिपूर्ति पाउनुहुन्छ अथवा त्यो कुकहरूले अथवा हामीले अहिले पनि नेपाली दाजुभाइले जसले रेस्टुरेन्ट गर्नुभएको छ उहाँहरूलाई के भनेको छ भने रेस्टुरेन्ट बन्द गरे पनि कमसेकम 50% स्यालेरी तपाईँहरूले अहिले उहाँहरूलाई दिनुहोस्, कमसेकम उहाँको घर खर्च र यो समस्या नभओस् भनेर। र त्यस कुरामा र अर्को अलिकति हामीहरू नेपाली अब जुन विद्यार्थी भाइ बहिनीहरू पनि छन् अथवा हामीहरू जुन व्यवसाय गरेका कुकहरू पनि हुनुहुन्छ, अलिकति हामीहरू पनि एवेरनेस गरौँ, अलिकति खर्चोमा हामीहरूले अलिकति बाहिर जस्तो अब मैले यहाँ कस्तो देखियो भन्ने होला भने यो भन्न मैले भन्नै पर्ने हुन्छ, किनभने यो मान्छेलाई बुझ्नु पनि पर्छ यो कुरा।
हजुर।
जस्तो अहिले हिजो मैले एउटा फेसबुकमा देखिरहेको थिएँ कि 4जना कुकहरू ल हाम्रो त रेस्टुरेन्ट बन्द भयो, अब कोरोना भगाउने भनेका छन् अनि विस्की खाछन्। तपाईँहरूलाई यो एउटा कुरा सत्यता के रहेछ भन्ने मैले बुझेको र मैले देखेको अनुसारमा यो कोरोनाको यति पनि सेन्टिमेन्ट भएर त्यसले कुनै पनि अल्कोहलहरू सेवन गर्यो भने त्यो मान्छेलाई तुरुन्तै त्यसले इफेक्ट गर्छ। त्यो हुँदाखेरि मैले हजुरको यो मार्फत के भन्न चाहन्छु भने कसैले रक्सी सेवन गर्नुहुन्छ भने पनि 1-2 महिनालाई त्यो नगरिदिनु होला, किनभने यसले उयो हामीहरूले नेपालमा हाम्रा बुवा आमाले भन्थे जोन।
देवीलाल सरलाई मैले रोक्न चाहन्छु, धन्यवाद यहाँको जानकारीको लागि, किनभने हामीसँग समय अलि अभाव भएको कारण मैले वेद सरलाई एउटा प्रश्न आएको छ।
हजुर सर, होइन, thank you sir, thank you.
वेद सर, तपाईँको वेद सरलाई मैले प्रश्न राख्न चाहन्छु कि अघि यहाँले बताइसक्नु भएको छ जापान सरकारले आर्थिक राहतका प्याकेजहरू सार्वजनिक गरेका छ अनि जापान सरकारले थप कडाइको कदमहरू पनि चाल्ने निश्चय बताइसक्नु भएको छ। अनि हामी आफै नेपालीले कस्तो तयारी गर्नु पर्ला र जापान सरकारको राहत प्याकेजले हामीलाई कतिको सहयोग मिल्छ, यो बारेमा थोरै जानकारी दिनुहुन्छ।
अब यो चाहिँ कस्तो भने व्यावसायिक राहत प्याकेजको बारेमा चाहिँ मलाई त्यति साह्रो थाहा छैन होइन। जस्तै व्यवसाय गरिरहेको साथीहरूले व्यवसायमा परेको यो असरलाई कसरी चाहिँ एड्रेस गर्न सकिन्छ कुनै आर्थिक सहयोगबाट भनेर चाहिँ व्यवसायी साथीहरूबाटै सोध्नुपर्छ। मैले चाहिँ यो व्यक्तिगत रूपमा भने पारिवारिक रूपको चाहिँ अध्ययन गर्दाखेरि चाहिँ हिजो मैले भर्खर फेसबुकमा लेखेका थिएँ र यो जस्तै परिवार छन्, बच्चा छन्, स्कुल जान पाएनन् बच्चा, आफ्नो काममा जान पाइएन र केही
हजुर, अलिकति क्यामेरा मिलेको छैन है सर, वेद सर।
आर्थिक रूपमा मिल्यो, आर्थिक रूपमा केही समस्या परेको छ भनेदेखि
ठिक छ सर।
हजुर
सिटी अफिस अथवा वार्ड अफिसमा कन्ट्याक्ट गरेर विस्तृतमा बुझ्न सकिने रहेछ। हिजो पनि म यहाँ दिनभरि टिभी हेर्दाखेरि यस्तै इन्फर्मेसनहरू आइरहेको थिएँ र एउटा मैले कस्तो एउटा इन्फर्मेसन सेयर गरेको थिएँ नि, जस्तै कोही स्वरोजगारीमा लागेका छन् तर अहिले यो कोरोनाले गर्दा आफ्नो स्वरोजगारमा अब ग्राहक नभएर अथवा नचलेर व्यवसाय राम्रो भएको छैन भने त्यस्ता मानिसहरूले चाहिँ सिटी अफिसमा लोन लिन सकिँदो रहेछ क्या।
हजुर हजुर
त्यो थोरै पैसाको छ, 20 मान जतिको लोन लिन सकिन्छ। अथवा कुनै परिवारमा अब पार्ट टाइम काम गरेर खाने गरिन्थ्यो, अब पार्ट टाइम काम सिद्धियो छैन र दुईजनाको परिवार छ भने त्यस्तो परिवारले पनि त्यो लोन क्लेम गर्न पाइँदो रहेछ।
2 लाख। हजुर हजुर
र त्यो लोन चाहिँ गत महिनाको खोइ कहिले खुलेको हो होइन, अहिले हेर्दाखेरि टोकियो मेट्रोपोलिटन गभर्मेन्टले असाइन गरेको बजेटभन्दा बढी एप्लिकेसन आयो अरे क्या।
हजुर
भनेपछि यहाँ के देखिन्छ भने कुनै कुनै सुविधा आर्थिक प्याकेजहरू चाहिँ यो सहयोग सहायताको राहत प्याकेजहरू चाहिँ फर्स्ट कम फर्स्ट सर्भ जस्तोमा सकिन सक्ने सम्भावना पनि रहेछ अहिले होइन।
हजुर हजुर
त्यसैले अलिकति जस्तै अघि हाम्रो देवीलालजीले भनिसक्नुभयो, यो आर्थिक प्याकेज होस् अथवा कुनै एउटा सचेतता अथवा यो जागरणको प्याकेज होस्, हामीले ल्याउँदाखेरि चाहिँ टाइममै ल्याउन सक्यौँ भने त्यसले हाम्रो नेपाली समुदायलाई फाइदा हुन्छ कि। यहाँ त अहिले कस्तो परिसक्यो भने अब सबैजना आत्तिया छन् होइन, सबैजना चाहिँ एकदम के गर्ने कसो गर्ने भइरहेको बेला त्यो हामीले टाइमली प्रोभाइड गरेको इन्फर्मेसन चाहिँ बढी भ्यालुएबल हुँदो रहेछ भन्ने चाहिँ मलाई हिजो लागिरहेको छ।
हजुर। सरको थोरै अलिकति अनुभव पनि सुनौँ। अहिले सरले घरमै बसेर काम गरिरहनु भएको छ होइन, थोरै त्यो अनुभव चाहिँ जापानमा यस्ता सङ्क्रमणकालीन अवस्थाहरू भइरहन्छ, अहिलेको काम गर्ने तरिकाहरू चाहिँ परिवर्तन गर्नुभएको छ, थोरै त्यो बारेमा पनि थोरै अनुभव बताइदिनुहोस् न।
हाम्रो चाहिँ अब मेरो चाहिँ रिसर्च अर्गनाइजेसन अब यो पढाउने पढ्ने पढाउने भएको हुनाले जहाँ बसेर पनि काम गर्न सकिन्छ होइन। हाम्रो लागि चाहिँ एउटा नेटवर्क कनेक्टिभिटी र त्यो सिस्टमले नै पहिलेदेखि नै हामी चाहिँ यो म्यानेज गरेका छौँ। जस्तै लगन गरिसकेपछि हामी सबै एक्सेसिबिलिटी हुन्छ, हामीले अफिसमा बसेर काम गर्ने र घरमा बसेर काम गर्ने चाहिँ यही मोनिटरको साइज मात्रै फरक हुने हो, अरू एक्सेसिबिलिटीमा केही फरक पर्दैन।
हजुर
उही घरमा बसेर काम गर्दा चाहिँ के हुन्छ भने केटाकेटीले अब वरिपरिबाट डिस्टर्ब गर्ने अथवा आफू नै अल्छी भइदिने एउटा सम्भावना हुनसक्छ। नत्र भने जापानमा धेरैजसो प्रशासनिक कामहरू अथवा यो रिसर्चको कामहरू जुन चाहिँ कस्टमरसँग सिधै बसेर डिल गरिँदैन, यस्ता कामहरू चाहिँ अनलाइनमा गर्न सक्ने बनाइसकेका छ धेरै ठाउँमा।
हजुर हजुर
र यो अब यसलाई के भन्ने, यसलाई व्हाइट कलर जब भन्ने कि कस्तो भन्ने होइन, यस्ता जबहरूको लागि चाहिँ त्यति असर नगर्ला यो पिरियडमा। तर कस्तो भनेदेखि अब ग्राहक नै नभएर, कस्टमर नै नभएर अथवा बिजनेस नै नभएर यस्ता जब होल्डरको पनि बिस्तारै जब चाहिँ सङ्कटमा पर्ने सम्भावना छ।
हजुर,
र हामीले गर्नुपर्ने चाहिँ के रहेछ भने हामी जहाँ बसे पनि हामी एफिसियन्ट छौँ, हामीले चाहिँ केही न केही कन्ट्रिब्युसन गर्न सक्छौँ भनेर त्यो चाहिँ एउटा भनौँ न इमान्दारिताका साथ लागि पर्नुपर्ने चाहिँ हामी सबैको अहिले कर्तव्य हो।
निश्चय नै। हजुर, धन्यवाद सरलाई। मैले रोकेँ सरलाई, अब हामीसँग समय एकदमै कम छ। म किशोर सरसँग जोड्न चाहन्छु। साँच्चै अमेरिकाको अवस्था भयावह कमै छ भन्नुभएको, तथ्याङ्कले चाहिँ त्यो देखाउँदैन। तर अघि हाम्रो जापानमा चाहिँ जापान सरकारले सङ्क्रमणकाल घोषणा गरेसँगै राहतका प्याकेजहरू घोषणा गरेको छ। त्यहाँ चाहिँ के कस्तो घोषणा, के कस्तो राहतको प्याकेजहरू छ, अनि जस्तै तपाईँहरू कतिको सुरक्षित हुनुहुन्छ, काममा गइरहनु भएको छ कि छैन, घरैबाट काम गर्ने अवस्थाहरू छ कि छैन, नेपालीहरूले के गरिरहनु भएको छ, त्यो बारेमा पनि थोरै जानकारी गराइदिनुहोस्।
जब कोरोना भाइरसको प्रकोप बढ्दै गयो र अमेरिकी सरकारले इमर्जेन्सी डिक्लेयर गर्यो, सँगसँगै राहत प्याकेजलाई पनि प्राथमिकतामा राख्यो।
हजुर हजुर
2.3 मिलियन ट्रिलियन डलरको राहत प्याकेज घोषणा गरेको छ, जसमा सर्वसाधारणदेखि उद्योगपतिहरूसम्म त्यसमा लाभान्वित हुन्छन्।
हजुर
एउटा वयस्क मान्छेले $1200 चेक पाउँछ उदाहरणका लागि, र परिवार बच्चाहरूले $500 पाउँछन्।
हजुर
उदाहरणका लागि यदि 4 जना घरमा सदस्य छन्, श्रीमान श्रीमती छोराछोरी भने श्रीमान श्रीमतीले $2400 पाउने भए र छोराछोरीले 500 500 गर्दाखेरि 1000 हुँदा $3400 चाहिँ उनीहरूले पहिलो किस्तामा अहिले प्राप्त गर्छन् तत्कालका लागि।
हजुर हजुर अहिले पाउँदै हुनुहुन्छ?
र व्यापारी त्यो अब यो 13 तारिकबाट यो सबैको खातामा जान्छ।
हजुर
यो चाहिँ अघिल्लो वर्ष गरिएको ट्याक्स जसरी गरेको छ त्यही एकाउन्टमा ट्याक्सको रिफन्ड आएको एकाउन्टमा नै उसले पैसा पठाउँछ। र यदि कसैले ट्याक्स गर्दाखेरि एकाउन्ट उल्लेख गरेको छैन भने चेक पठाउँछ।
हजुर
एउटा त्यो छ। अर्को विभिन्न स्टेटहरूले 3 महिनासम्म बसिरहेको अपार्टमेन्टमा रेन्ट तिर्नु नपर्ने, पछि तिर्नुपर्छ तर अहिले तत्काल तिर्नु नपर्ने, घर कसैले मोर्गेजमा किनेको छ भने तत्काललाई मोर्गेज तिर्नु नपर्ने, पानी बत्तीको पैसा तत्काल तिर्नु नपर्ने प्रक्रिया गरेको छ।
हजुर हजुर
र जसको रोजगारी गुमेको छ, रोजगारी गुम्ने विभिन्न कारणहरू हुन सक्छन्।
हजुर
कसैलाई तपाईँलाई कोरोना सङ्क्रमण भयो भने तपाईँको रोजगारी केही समयको लागि जान सक्छ, या अब स्कुल कलेजहरू बिदा छन्, छोराछोरीलाई हेर्नुपर्ने हुनसक्छ, त्यस्तो रोजगारीमा जान सक्दैनन्।
हजुर
या कसैको हेल्थ क्रिटिकल अवस्थामा छ, उसलाई कोरोना सङ्क्रमण हुन सक्छ र ऊ काममा जान नसक्ने अवस्था छ भने उनीहरूको लागि अनइम्प्लोइमेन्ट दिने चलन छ। र अहिलेसम्म 1 करोड करिब 30 लाख मान्छेहरूले अनइम्प्लोइमेन्ट भरिसकेका छन्।
हजुर
यो चाहिँ अमेरिकामा धेरै उच्च बेरोजगारीको अवस्था हो। तर पनि यसलाई सम्बोधन गर्नलाई सरकारले सकेसम्म प्रयास गरिरहेको छ र रोजगारीलाई कसरी अझै सहज गर्ने, कसरी तिनै कामहरूलाई घरबाट गर्ने, आफ्ना कर्मचारीहरूलाई कसरी युटिलाइज गर्ने भनेर सरकारको तयारी पनि छ। र मुख्य रूपमा बेरोजगारी एकातिर बढे पनि सरकारले राहत प्याकेज कसरी दिने भन्ने बारेमा चाहिँ यथेष्ट गृह कार्य चाहिँ गरिरहेको छ। यहाँ
हजुर धन्यवाद सरलाई। अन्त्यमा तपाईँको केही भन्नुपर्ने कुराहरू छ भने हामीलाई राखिदिनु भयो हुन्छ।
म डाक्टर साहबलाई केही क्वेसनहरू गर्न चाहन्छु, किनभने यो अमेरिकाको एक्सपिरियन्स, स्वास्थ्यकर्मीको अभाव, त्यसै गरी बेडको अभाव भयो, जापानको अवस्था कस्तो छ, कतिको हस्पिटल गएर सेवा प्राप्त गर्न सकिन्छ भन्ने छ कि धेरै अमेरिकामा धेरै मान्छेहरू अहिले पनि घरमै उपचार गराइराख्नुपर्ने छ, जापानको अवस्था कस्तो छ?
छोटकरीमा, हामीसँग एकदम कम छ समय। हजुर हजुर वेद सरलाई यो अन्तिम प्रश्न मैले पनि राख्न खोजिरहेको थिएँ यहाँ यो, अनि आफ्नो अन्य अनुभव पनि थोरै राखिदिनु अनुरोध गर्न चाहन्छु।
ल हजुर, अनि यो मैले यही कुरो पनि अन्तिममा यही भन्नै चाहेको थिएँ।
हजुर
जापानमा चाहिँ के भयो भने यो हाम्रो जुन बिरामीको सङ्ख्या ओभरसुट हुने जुन फेज आउँछ नि, यसलाई चाहिँ यिनीहरूले अलिकति ढिलो गर्न सके क्या। अहिलेसम्म ओभरसुट भएको छैन र दिनदिनै थोरै मात्रामा बढ्दै गएको हुनाले फेसिलिटी पनि यही अनुसारले थोरै थोरै थप्दै गइयो।
हजुर
उदाहरणको लागि फेब्रुअरी महिनासम्म अथवा मार्च महिनासम्म नै कोरोना सङ्क्रमित सबैलाई हस्पिटलाइज गर्ने पोजिटिभ केस जति सबैलाई हस्पिटलाइज गर्ने पोलिसी थियो।
हजुर
त्यो गर्दाखेरि त्यतिखेरसम्म कस्तो भयो भने बिस्तारै बिस्तारै बढाएको थिए। एउटा नागोया भन्ने सहरका अस्पतालदेखि बाहेकका सबै अस्पतालमा चाहिँ ठाउँ थियो र राख्न सकियो।
हजुर
र अहिले बढ्दै गइसकेपछि अब सबैलाई हस्पिटलमा यसरी राख्न सकिँदैन भनेर सरकारले चाहिँ हस्पिटलका अतिरिक्त होटेलहरू, अहिले खाली भएका होटेलहरू छन्, ती होटेलहरूमा राख्ने नीति ल्याइसकेको छ र होटेलहरूमा तयार गरिसकेका छन्। जस्तै उदाहरणको लागि टोकियो मेट्रोपोलिटनको केस हेर्ने भने यहाँ पहिले 300वटा बेड चाहिँ कोरोना भाइरसका लागि भनेर छुट्याइएको थियो र 300 पुग्दैन भने हामीलाई सुरुमै थाहा थियो।
हजुर हो
तर 300 नपुगेपछि के गर्यो भने त्यसो 300मा 200 भरिएपछि अरू 100 थपियो, फेरि थप्दै जाँदा 500 पुर्याइयो र अहिले 1000 पुर्याइएछ। र यी 1000 चाहिँ कस्ता भने सबैमा भेन्टिलेटर सुविधाका आइसियु टाइपका बेडहरू हुन्। र सबै अब अहिलेसम्म त्यहाँ ती भेन्टिलेटर सुविधा भएका बेडमा अलिक मध्यम सिम्टम भएका मान्छेहरू पनि छन्, उनीहरूलाई चाहिँ बिस्तारै होटलहरूतिर सिफ्ट गरेर त्यहाँ चाहिँ अब सिभियर केसहरूलाई त्यता लाने चाहिँ यहाँ एक किसिमको गाइडलाइन बनिसकेको छ र त्यही अनुसारले गरिन्छ। र टोकियोकै यो नीति चाहिँ अरू प्रिफेक्चरहरूमा पनि रिप्लिकेट भइरहेका छन्।
हजुर, धन्यवाद वेद सरलाई।
र हजुर, यही हो मोटामोटी रूपमा।
हजुर, यिनीहरूलाई यहीँ रोक्न चाहन्छु। अन्त्यमा देवीलाल भण्डारीज्यू अध्यक्षज्यूलाई केही भन्न चाहनुहुन्छ भने म अन्तिम प्रश्न थोरै छोटकरीमा।
होइन, ठिकै छ सर। अनि मैले सबैलाई त्यही भन्न चाहेँ कि अब सबै सेफ रहौँ, अनि हजुरहरू पनि सबै सेफ रहौँ, बाहिर कमसेकम पनि बाहिर ननिस्कौँ। र अहिले जुन यो अलिकति भयावह छ यसलाई अलिकति अहिले टोकियो, कानागावा लगायत प्रिफेक्चरमा अलिक धेरै देखिएको हुनाले सबै घरमै क्वारेन्टाइन बसौँ र आफ्नो सेहतको ख्याल राखौँ। र केही समस्या पर्छ भने एनआरएन जापान हाम्रो पेजमा जानुभयो भने त्यहाँ नम्बरहरू सबै हामीहरूले पुरै केनको पनि दिएका छौँ र व्यक्तिगत मेरो नम्बर पनि त्यहाँ छ। तपाईँहरूलाई केही भयो भने हामीले त्यसको लागि सहयोग गर्न एकदमै तत्पर छौँ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद देवीलाल सरलाई, किशोर सरलाई पनि धन्यवाद दिन चाहन्छु, डाक्टर वेद सरलाई पनि धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, nepaljapan.com को फेसबुक पेजबाट यहाँहरूसँग प्रत्यक्ष प्रसारण क्रममा छौँ। हामीलाई धेरै प्रश्नहरू पनि हामीलाई आएका छन्, हामीले समय अभावका कारण उहाँहरूसँग राख्न सकेनौँ, तर मोटामोटी लगभग हामीले अहिलेको पछिल्लो तथ्याङ्क के छ, के कसरी काम भइरहेको छ भन्ने बारेमा चाहिँ हामीले जानकारी लियौँ। आज हामीले जापानमा विगत 1.5 दशक यता रहँदै आउनुभएका डाक्टर वेद काफले उहाँ कम्पनीमा कार्यरत हुनुहुन्छ। यस्तै जापान अमेरिकाका नेपाली पत्रकार किशोर सापकोटा र गैरआवासीय नेपाली सङ्घ जापानका अध्यक्ष डाक्टर देवीलाल भण्डारीसँग कुराकानी गऱ्यौँ। आशा छ यहाँहरूले यो हाम्रो कार्यक्रमबाट केही जानकारीहरू पाउनुभयो होला भन्दै आजको कार्यक्रममा मलाई सहयोग गर्नुहुने मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला बिदा माग्न चाहन्छु। नमस्कार।